त्यो बाहिर बाहिर होला होइन त्यो पाङ्रा
गाडी आउने भएर पैसा सबैले दिन्छ। त अरूमा टिकट काट्यो भने के चेन्नरी बाहिर जान्।
गर्छ।
अहिले हामी त्यही गऱ्यौँ।
यहाँ टिकट अगाडि बाँड्दैन होइन, हातमा टिकट हुँदैन।
त्यही टिकट बाँडे हुन्छ।
बोर्डिङ पास मात्रै दिन्छ त्यो
सारा चेन्नरी भएर त्यो पर्यो। सिधा पठाउँ।
बोर्डिङ पास मात्रै दिन्छ होला टिकट त।
त्यही हो बोर्डिङ पास।
यो कर्मचारीलाई पेस गर्ने टिएससिए खाने त्यस्ता आवश्यकलाई दिन्छ होला।
त्यही पैसा र बोर्डिङ पास हो।
अनि तपाईँ टिकट काट्नु पनि सजिलो छ, विकल्प हेऱ्यो भने पैसा पछि दिउँ भन्यो, पैसा नदिएपछि त जोसमा चढ्यो भयो। पैसा तिरे पो मैले पैसा लगेको छ, तिरेर गाडी चढ्यो
ए, जुन पहिला आउँछ उसैमा चढ्यो अनि त्यहीँ गेठा फेरि भयो पैसा।
पैसा पछि दिनु।
ऊ गाडी आयो।
बोलेरो आयो सर, कहाँ जाने रहेछ बोलेरो?
त्यहाँ आउला हेप्पै होला।
हेप्का जाने हो कि?
अहिले भोलि नै यता नै चल्दो रहेछ बढी।
उमै हो, उता बाटो छैन, उता बाटो छ छैन,
यहाँ यतै चल्छ।
त्यहाँ सारा छरासम्म जाँदो रहेछ, त्यहाँ गएर प्यासेन्जर पनि पायो।
यहाँका स्याउ त्यति खोल्यो नि, बत्ती स्याउ खोल्यो।
यो स्याउ पल्टी नै भइरहेको छैन नआजको हाम्रो यहाँ सानो हिंसा बढ्दैछ।
ल, सिमकोट बजारमा नेपालगञ्जबाट अहिले दिनको 2 बजे सीता एयरले यहाँ उडान गरिरहेको छ।
गाडी जाने
जाम त सिमकोट हिल्सा मोटर बाटोमा यो बोलेरोहरू कुदिरहेका छन् र यो हेलीबाट बोकेर ल्याएका बोलेरोहरू हुन्। यिनै गाडीमा अब हामी पनि अगाडि बढ्दैछौँ
लाग्न
र हामी लाग्नासम्म जाने कार्यक्रम छ। कहाँसम्म जाने? लाग्न जाने? ए ल, हामी पनि यसैमा जाने है। ल ल, आज बिदाको दिन हामी लाग्नातिर घुम्न निस्किरहेका थियौँ र बोलेरो भेट भएर हामी यही बोलेरो चलेर लाग्नातिर जाँदैछौँ। सिमकोट हिल्सा मोटर बाटोमा हामी कुदिरहेका छौँ।
गाडीमा
हामीलाई बजारदेखि यहाँसम्म ल्याउनु भयो हाम्रो जोरा बुवा हाम्रो गुरु। हजुरको यात्रा कहाँसम्म रे?
यहाँ अगाडि योभन्दा 2 किलोमिटर अगाडि छ।
ए, के रिजर्भ सिजर्भ कोही प्यासेन्जर ल्याउनु छ कि?
पेसेन्जर त्यहाँ माथि छ, माथि।
ए ल, हामीलाई यहाँसम्म ल्याउनु भयो। बाटो एकदमै यस्तो छ, अलि राम्रोसँग अगाडि बढ्नु होला। हवस्, शुभ यात्रा है। धन्यवाद हजुरलाई। कहाँ जाने बाबु? डाँडा भाइ कहाँबाट आयो? ए, यो सिमकोट हिल्सा मोटर बाटो हो। अहिले अब यो ट्र्याक्टरहरूले दाउराहरू ओसार्ने कामहरू गरिरहेको छ, ढुङ्गाहरू ओसार्ने काम गर्छ। जसले गर्दाखेरि पहिला पिठ्यौमा बोक्नु पर्थ्यो, पछि गधा खच्चरले बोक्ने गरे। अहिले ट्र्याक्टरले ढुङ्गा ओसारेर सिमीकोटमा घर लाउने कामहरू हुन्छ। र यो बाटो पिच भयो भने र यो बाटोको स्तरोन्नति अझ राम्रो हुँदै गयो भने अझ यहाँ हुम्लावासी नागरिकहरू धेरै सुखी हुनेछन्, धेरै खुसी हुनेछन्। यस विकास क्रमिक गतिमा अगाडि बढिरहेको छ। ओ पख्नु साथी हो, ए लालु सरको यता पख्नु।
बर्खाको बेला हिमाली भेग अत्यन्तै रमाइलो छ। फुलहरू फुलिरहेका छन्, मौसम पनि सफा छ, न जाडो न गर्मी, अत्यन्तै राम्रो छ नि। यो हेलो नेपालको यो टावर हो र पहिला यो एनटिसी सहज रूपमा गाउँ गाउँमा नटिप्ने बेलासम्म हेलो नेपालले राम्रो सेवा दिइरहेको थियो। अहिले त खोइ यहाँको सोलरहरू पनि कसले निकालेर लगेछ, तोडफोड भएछ। अहिले एनटिसीको टावरहरू गाउँ गाउँमा गयो, नमस्तेको टावरहरू, जसले गर्दाखेरि यसको वास्ता पनि हुन छोड्यो। यो हेलो नेपालले जुन लगानी गरेको थियो त्यो संस्थाले पनि वास्ता गरेन, यस्तो दुर्गति भइरहेको छ। सरहरू आज घुम्न आएको के छ, रमाइलो भइरहेछ?
ए रमाइलो छ, रमाइलो छ सर।
धेरै रमाइलो नि, चान्चुने कहाँ हो त बाबै।
यो घुम्न जाउँ भन्ने आज पाल्जो सरले, म त सुत्न लागेको थिएँ, आऊ सर भनेर पुरा अनि पानी पर्यो।
हो त नि, म
फेरि मलाई सुत्न भन्ने आफू नआउने भनेर बोलाए पानीमा रुत्दै रुत्दै फेरि हाम्रो साई सर, राजभर साई सरलाई उठायौँ। हिँड्दा हिँड्दै त मौसम सफा भयो, गाडी चढेर आयो लाग्नासम्म। रमाइलो छ होइन सर?
बोलेरै रिजर्भ गरिदियौँ हामीले त। बाबै।
कति बेर बस्ने हो यहाँ?
अब एकछिन त्यहाँ चढ्ने हो त्यो हेलो टावरमा अब।
माथि चढ्ने छ ठाउँ?
चढ्ने हो।
ल अनि त्यसपछि जाउँला होइन सर? तल डाँडा फाया हो, पारी देखिने गाउँ स्याडा, चोखे चौर माथि पर्यो। अहिले मौसम त्यो राम्रो नभएर त्यो तलको स्याडा गाउँ धेरै राम्रो छ दृश्य। सिमकोट लाग्नाको कर्सर उद्योग।
बाटो
कुन बाटो जाने हो सर? कुन बाटो जाने हो? ठाडै जाने कि? सबैभन्दा उचाइमा रहेको जिल्ला सदरमुकाम, हुम्ला जिल्लाको सदरमुकाम सिमकोट, करिब 10,500 फिटको उचाइमा रहेको सिमकोट। सिमकोट बजार बीचमा एयरपोर्ट छ, तलमाथि कार्यालयहरू बजारहरू लमतन्न परेर रहेको एयरपोर्ट अत्यन्तै सुन्दर। आहा, पारी उता इन्द्रेणी लागिरहेको छ। साउन महिना, आज साउन 6 गते, आज बीपी स्मृति दिवस। आज अत्यन्तै यो मौसमले पनि साथ दिएको छ। हामी घुम्न आइरहेका छौँ। धेरै रमणीय ठाउँ छ, एकदम रमाइलो ठाउँ हो। हामी यो सिमकोट माथिको यो लाग्नाबाट यो दृश्यलाई लिने काम गरिरहेका छौँ। अत्यन्तै सुन्दर। माथि माथि लेकमा कुहिरो लागिरहेको छ, बजारमा घाम लागेको छ, इन्द्रेणी लागिरहेको छ, उता हुस्सु बादलहरू उडिरहेको छ। धेरै राम्रो छ, अत्यन्तै रमणीय दृश्य। नमस्ते, घर हिँड्यो?
किन भन्नु सिधा पुगिसक्यो हुन्छ।
त्यो त रनवे काफी भयो।
र तारा एयरलाइन्स नेपालगञ्जबाट 5 बजीसम्म पनि सिमकोट उडान गरिरहेको छ।